क्षेत्र नम्बर 3 ताकुकोट र यहाँ नेपालको पहिलो शहीद जनयुद्ध घोषणा हुनुभन्दा अगाडि दिलबहादुर रम्तेल 6 वर्षीय बालकको गोली हानी हत्या भएको पहिलो शहीद भएका ठाउँमा आएका छौँ। ती नाबालकले ज्यान गुमाएका ठाउँ र यो ताकुकोट गाविस साबिकको भने अहिले बारपाक सुलीकोट गाउँपालिका पर्यो। र यसरी नै हेर्दै जाँदा यो ताकुकोट र पल्लो मसेल गाविस र भीमसेन थापा शहीद लखन गाउँ ए भीमसेन थापा गाउँपालिका त्यो देखिएको बाक्लो गाउँ र त्यो कुहिरोको मुनि चुच्चुरो परेको सबैभन्दा चुच्चो गाउँ, त्यहाँ गोर्खाली दरबार श्री पृथ्वीनारायण शाह, श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको दरबार, त्यसैको मुन्याडा चान्चुन 1000 मिटर मुनि 1 किलोमिटर मुन्याडा खोजमा छ र त्यसको मुनि गोर्खाली दरबार, गोर्खा सदरमुकाम र दरौदी खोला त्यसैको पश्चिम उत्तर भेगमा बगेको छ भने यो साइडमा आरुघाट र धादिङको यो डाँडाले छेकिएको छ र त्यहाँ बुढी गण्डकी बगिरहेको छ भने यो डाँडा जुन अहिले सरले लिइरहनुभएका डाँडा बारपाक चाहिँ भूकम्पको केन्द्रबिन्दु भएको बारपाक सुलीकोट गाउँपालिका, यो कुहिरो लागेको जुन कुहिरो देखिएको छ त्यो डाँडाको मुनि त्यसैको उतापट्टि हामी बारपाक सुलीकोट पुग्दैछौँ। र दिदीबहिनी डाँडा जुन हामीले नेपालमा प्रख्यात एउटा दिदी डाँडा, यो ठुलो र सानो चाहिँ कुहिरोले अलिकति ढाकिएको छ, त्यो बहिनी डाँडा, दिदीबहिनी डाँडा भनिन्छ। र हामी अहिले ताकुकोट गाउँपालिका के अरे साबिकको ताकुकोट गाविस हो भने अहिले चाहिँ बारपाक सुलीकोट गाउँपालिकामा छौँ। हस् त, धन्यवाद।
ल, हाम्रो चाहिँ पूर्ण विस्तारका साथ यी हाम्रो स्वर्ग जस्तो जो नेपाल, त्यसैले यो हाम्रो जो जन्नत भन्छौँ, यो हाम्रो जन्नतलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो अत्यन्तै दुर्गम यस्तो ठाउँमा आज म आइपुगेको छु र चारोतर्फ चाहिँ डाँडो डाँडा हरियाली र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू यस्तो यस्तो ठाउँमा गएर विकट विकट ठाउँमा बस्नुभएको चाहिँ यो दृश्य हजुरहरूलाई देखाउँदैछु। र यहाँ हाम्रो चाहिँ यो ठाउँमा हेर्नुहोस्, खेती बेसीहरू प्रशस्त, काहीँ धान रोपाइँ भइरहेछ, काहीँ मकै भाँचिरहेको अवस्था छ र आबादीहरू दिन प्रतिदिन बढिरहेको अवस्था छ। र एक समयमा माओवादीले चाहिँ उधम मचाएको ठाउँ पनि भनिँदो रहेछ यो ठाउँलाई। यो चाहिँ हाम्रो प्रहरी प्रशासन प्रहरीहरूलाई चाहिँ मौलामा नै तपाईँको जिउँदै काटेर सामूहिक रूपमा काटेर हत्या गरेको ठाउँ पनि रहेछ। र आज अब यस्तो देशलाई बर्बाद बनाउने, यो गणतन्त्रको नाममा यो देशलाई चाहिँ अर्काको दासत्व ग्रहण गराउने नि गणतन्त्रवादीहरू हुन् र सबैले अब हाम्रो यस्तो देशलाई बुझ्ने प्रयास गरौँ। जय राष्ट्रवाद। म हेमसागर विद्रोहीको तर्फबाट आज असार 16 गतेको यो कोसेली तपाईँहरूको माझमा। हवस् त, धन्यवाद।